अब हामी सबै भित्र निक्ल्यो।
यहाँ गाडी पल्टिएको छ।
यो गाडीमा लैजाउँ न, यो गाडीमा। यो गाडी उता अघि भाइले भन्दैन त्यो गाडी घुमाइदिनु न, त्यो गाडी घुमाइदिनु न, त्यो गाडी यार यति लगिदिनु न यार, के हो?
सेती देवी नेरी, सेती देवी नेरी। कतिजना घाइते? दुईजना त्यही भयो, दुईजना घाइते हो, स्टाफ मात्रै घाइते छैन।
त्यो स्टपै मात्रै घाइते छ, अर्को पनि रहेन क्या।
भयो गाडी आयो,
अब म चाहिँ गाडी झरो होइन, अब झरो कति झर्ने भन्ने कुरा भयो क्या। गाडी मलाई यहीँनिर यहीँबाटै गाडी झरो भनेको, यो बोलेरो रफ्तारमा छ, त्यो चोरले चुतियाले ब्रेक हान्दिएको भए पनि यो बोलेरो भाइको नि यता गएर छ, त्यो बोलेरो यहाँ रोकिदिएको भए पनि यो गाडी नझर्ने हो।
बोलेरो कहाँ छ? गइसक्यो।
तर त्यो बोलेरो चेप्दाखेरि पनि यो गाडी छिर्ने पनि हो क्या।
यो सेती देवी नेरी, सेती देवी नेरी, ओखलढुङ्गा सेती देवी, यो उग्रचण्डी पल्टेको।
बिस्तारै हिँड्दा गाडी छिर्ने नि हो क्या, गाडी छिर्ने हो क्या। अनि यो ड्राइभर हो भने गाडी छिर्दैन त। हामी पनि 56 सालदै छ भए मान्छे हौ त।
ड्राइभर चाहिँ खोइ त।
यो भाइ हो नि राँडीको छ,
ड्राइभर भाइसक्यो? ए त्यो ऊ बोलेरो चाहिँ भागो,
बोलेर पनि भाग्यो, यसको पनि रिक्सा भाग्यो,
बोलेर छोएको भएदेखि गल्ती हुन्थ्यो होला, बिचरा छोएछ।
ब्रेकै हानेन।
बोलेर छोएको भए चाहिँ गल्ती हुन्थ्यो फेरि।
मान्छे त केही भएन नि भित्र।
मान्छे त के छैन,
दुईजना घाइते अहिले उफ त्यसमा धन। प्यासेन्जर त धेर थिएन,
मान्छे त खासै यति हो, खास थिएन, 10-12 जना थियो
यो 10-12 जना। तपाईँ नि खाली गाडी भनेर फुत्त चढेर आउनुभयो।
सबै। म यो गाडी छोडेको होइन,
ए
जानी जानी पल्टायो क्या गाडी
खलासी त्यही त हो नि। त्यो अस्ति त्यो खलासीले मेरो सामान नलाउँदै थियो, त्यही भाइ गरेछ। सोलु लैजा भनेको भाडाले पो यत्रो प्लास्टिक त्यही घाइते हुने भयो।
फटा।
यो सेती देवी नेरी, सेती देवी काठमाडौँबाट ओखलढुङ्गा आउँदै गरेको गाडी हो। उग्रचण्डी सेती देवी नेरी, मिलन चोकबाट यता ओर 2 किलोमिटर ओर। यहाँ रमेश दाई पनि हुनुहुन्थ्यो, हाम्रो दाई।
स्पिड बढी थियो क्या र अब त्यो
रमेश दाईको खाली खुट्टा छ, केही भएन।
रफ्तारमा भएको गाडी, अब त्यो बोलेर चाहिँ रोक्नु भन्नु न सर, त्यसलाई
होइन त्यो डिल मुनि रोड भन्नु न।
त्यो बोलेर चाहिँ यहीँ नै ल्याउनु न एकतालले है, त्यसलाई एकताल भेट गरौँ, त्यो कोरा छ होइन।
ठ्याक्कै डिल मुनि छ क्या त्यो, कति भन्दा पनि अब 5 हात पनि छैन।
यो सर क्लियर भएको म छु त यो गाडीमा है, अर्को रोड चढेको यो गाडी यहीँबाट हान्दा ब्रेक यहीँ लाग्नुपर्ने, यहाँ अलिकति यहाँ ब्रेक लागेन। जब गाडी छुल्केपछि त्यो बोलेरो गाडी पनि उसले चेप दिएको भए नि यो गाडी दुईवटा गाडी छिर्छ नि सरलाई भन्नु न, त्यो हेरौँ न नापेर हेरौँ, दुईवटा गाडी बोलेरो गाडी राखेर बस छिर्छ नि त यहाँ होइन। त्यसले ब्रेक हानेन, उसले के गरेर सोच्यो मेरो विचारमा उसले गाडी छिर्छ भनेर भाइ ब्रेक हानेन होइन। तर यसले गाडी
अरू मान्छे केही भएको छैन आन्टी। स्टाफ चाहिँ दुईजना घाइते भएछ, लगिसक्यो, टाउकोमा चोट लागेछ।
चोकमा भेटेर तानेर लिएर आएको। त्यतिकै त नुरे पनि आउँदै थियो कि यसमै। नुरे भाइले पो मलाई दाइ बस पल्ट्यो भन्छ, म जिस्के जस्तो लाग्यो।
म त यहाँ रमेश दाईले ठ्याक्कै फोन गरेँ, अनि म गुटुटु कुदिरहेको थिएँ। फोन गरेँ यहाँ गाडी पल्ट्यो, मान्छे केही भएन, लिनु आऊ त भन्नु।
ड्राइभर फरार को रहेछ ड्राइभर चाहिँ फेरि?
यो मुजीलाई फरारै म अहिले निक्लेपछि भेटेर लै मारेर दिन्छु।
यसकै गल्ती रहेछ क्या, यो ड्राइभरकै लापरवाही रहेछ भन्ने कुरो।
ब्रेक हान्नुपर्छ नि।
त्यही माथि दाइ ल सामान बोक्ने गाडी भए पो ड्राइभरको आफ्नो रिक्स भन्ने, यसमा त मान्छे बोक्ने हो नि त यार।
ब्रेक हानो क्या गाडी फुल लक्को क्या गाडी।
हो, यहाँ टुरिस्ट पनि रहेछ,
टुरिस्ट त अर्को गाडीमा थियो अरे दाइ।
यिनीहरू पनि थियो रे।
यसको चालक चाहिँ कता गयो हो दाजु?
भएको रे चालक भेट्यो भने यहाँ हान्छु भनेर बसिरहेछन् पेसेन्जर आफै।
चालक पनि भाग्यो। कति नम्बर गाडी हो यो?
अगाडि हेर्नुपर्छ
चारजना
मोबाइल। मान्छे त कोही छैन नि,
धेरै ठुलो छैन।
झन् त बिस्तारी झर मात्र नभए त।
त्यो साइडतिर फेरि टिपेर पहिला पनि गर्छ। त्यसो ड्राइभर चाहिँ को थियो?
ड्राइभर भागो भन्छ।
भागेन ड्राइभर।
केलाई?
किसन लाइभ गरिदिएछु भन। अब पुलिसहरूले निकाल्छ, अब पुलिस दाइहरूले निकाल्छ। ड्राइभरै को हो भन्ने कुरो थाहा भयो भने त अनि अब कस्तो कुन ड्राइभर भागिसक्यो अरे।
थाहा भएन गाडी ड्राइभर त कता भाग्यो, हिँड्दा हिँड्दै झरेको थियो।
ओ अनि म त एकले आएको त रमेश दाइ,
कसले ल्याएको थियो गाडी?
ड्राइभरै को हो भागिसकेको छ, स्टाफ चाहिँ लगिसक्यो त्यो खलासीहरू को को।
गोकर्ण सरले त्यही भएर फोन हानेको मलाई।
म छ भन्दा पाउने म
तपाईँलाई केही भएन? कहाँ झुन्ने?
झुन्डेको झुन्डे हुन्छ, अब चप्पल छैन, झुन्काभित्र झुन्डिरहेको छ। म धन्न बाँचेँ लु मलाई लिन। अनि म त आउनु त लाइभ गरेर सबैले देख्छ नि त।
तपाईँ हस्पिटल जानु पर्दैन? पर्दैन, म दृष्टिविहीन हो, बल्ल बल्ल आएँ उत्रेँ।
ए दृष्टिबिन रहेछ फेरि कोही।
यहाँ लट्ठी पनि सेतो
ल ल ल ए किरण, त्यो स्कुटी अलिक साइड लगाइदिए त मेरो, अनि पर लगेर रोक्यो त। के छ, पानी पर्नु थाल्यो।